जागिर खोजिरहनु भएका व्यक्तिहरूका लागि महत्त्वपूर्ण अवसर रहेको छ। नेपालमा काम गर्ने एउटा कम्पनीले केही सङ्ख्यामा स्टाफ्सहरू खोजेको छ र यसमा स्यालेरी चाहिँ 40,000 रहेको छ भने यो काठमाडौँ, पोखरा, इटहरी र विराटनगरका लागि यी स्टाफ्सहरू चाहिँ चाहिएका छन्। सरी। र यसमा हामीले कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्नुपर्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यो जागिरमा अप्लाई गर्न सकिन्छ भनेर हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका प्रोफेसनल एनजिओ आइएनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ, राम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगै आउने घन्टीमा प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुहुनेछ भन्ने अपेक्षा हो। भिडियो कस्तो लागिरहेको छ यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले कस्तो खालको भिडियोको अपेक्षा गर्दै हुनुहुन्छ, सिभी, कभर लेटर, जबसँग सम्बन्धित कुराहरू यहाँले तलको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ भन्दै र यहाँहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो तल वाट्सएप भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एकदमै राम्रो भ्याकेन्सी छ, 40,000 स्यालेरी छ र अन्य सेवा सुविधाहरू पनि छन्। यसरी नेपालभित्रै अराउन्ड 40-50 हजारको जागिर पाउनु भनेको तपाईँ हामी जो चाहिँ एनजिओ आइएनजिओहरूमा अथवा चाहिँ जागिर खोजिरहेका छौँ त्यस्ता व्यक्तिहरूका लागि महत्त्वपूर्ण एउटा अवसर पनि हो। र एउटा यो सेल्स एन्ड मार्केटिङसँग काम गर्ने एउटा डिस्ट्रिब्युटर, एउटा कम्पनी हो जसले यो सिमेन्ट बेस ब्लकहरूको चाहिँ मार्केटमा सेल्स गर्ने काम गर्छ। त्यसका निम्ति चाहिँ यो अर्गनाइजेसनलाई काठमाडौँ, पोखरा, विराटनगर, इटहरी लगायतका विभिन्न ठाउँहरूको लागि कर्मचारी चाहिएको छ। यो डिटेल म यहाँलाई जानकारी गराउँछु, त्यसका निम्ति यहाँले धैर्यता गर्नुपर्ने हुन्छ र डिटेल थाहा पाउनका निम्ति के रहेछ त भ्याकेन्सी भनेर थाहा पाउनका निम्ति म यहाँलाई मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गरेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सहारा इन्डस्ट्री पायनियर रहेको छ। यो सहारा इन्डस्ट्रीले यो सिमेन्ट बेस्ड ब्लकको चाहिँ म्यानुफ्याक्चरिङ गर्ने र मार्केटमा चाहिँ डिस्ट्रिब्युट गर्ने काम गर्छ र यो एउटा नेपालको टप लेभलको कम्पनी हो र यसले जो सेल्स एन्ड मार्केटिङसँग सम्बन्धित काम गर्छ भनेर भनेको छ, जसको मेन प्रोडक्ट भनेकै सिमेन्ट बेस्ड ब्लक रहेको छ। यसलाई सेल्स एन्ड मार्केटिङ अफिसर चाहिएको छ। यो मिड लेभलको पोजिसन रहेको छ र यो फुल टाइम विराटनगर, इटहरी र त्यसपछि काठमाडौँ र पोखराको लागि रहेको छ। नम्बर अफ भ्याकेन्सी 3 जना छ। अब स्यालेरी यहाँले हेर्नुहुन्छ भने 25,000देखि 40,000सम्म रहेको छ। त्यो स्टार्टिङ फेजमा आउनुहुन्छ, अनुभव छैन उहाँहरूलाई 25,000 र एडभान्स खालको अनुभव भएको व्यक्तिहरूलाई 40,000 भन्ने अर्थमा चाहिँ बुझ्नुपर्छ। यसमा हामीले फेब्रुअरी 7, 2025सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ र अन्डर ग्रेजुएट ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्नुपर्छ। यसमा मोर देन 2 इयर्सको एक्सपिरियन्स चाहिन्छ सेल्स एन्ड मार्केटिङमा र स्किल्स पनि चाहिन्छ, जसमा यो सेल्स एन्ड मार्केटिङमा काम गर्ने हुनाले यो भनौँ न अटेन्सन टु डिटेल होइन, अब यो कन्ज्युमरहरूको चाहिँ अटेन्सन ग्र्याब गर्न सक्ने स्किल्स, कम्युनिकेसन स्किल्स, टिममा बसेर काम गर्न सक्ने स्किल्स, सेल्स प्लानिङ र स्ट्राटेजीहरू बनाउन सक्ने स्किल्स र मार्केटलाई रिसर्च गर्न सक्ने स्किल्स, त्यो क्यापेबिलिटी स्टाफसँग हुनुपर्छ। र गर्ने काम के हो त भन्दा अर्गनाइजेसनको जुन ब्रान्ड छ त्यो ब्रान्डलाई मार्केटमा सेल्स गर्नका निम्ति मार्केटिङ स्ट्राटेजीहरू बनाउने भनेर भनेको छ र त्यो प्रोडक्टलाई मार्केटमा सेल्स गर्नका निम्ति लिड्स जेनेरेसन गर्ने भनेको कस्टमर्सहरू जेनेरेट गर्ने र मार्केटिङ रिसर्चहरू चाहिँ कन्डक्ट गर्ने, आइडेन्टिफाई गर्ने, मार्केटको ट्रेन्ड र कस्टमरको ट्रेन्ड, कस्टमरको निड के छ भन्ने कुरालाई आइडेन्टिफाई गर्ने, सबैसँग मार्केटदेखि स्टाफ टिम सबैसँग चाहिँ एकदम वेल खालको कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन बिल्डअप गर्ने र विभिन्न किसिमका आफ्ना ब्रान्डहरूको चाहिँ प्रमोसन गर्ने, मार्केटको चाहिँ मोनिटरिङ गर्ने, त्यसको रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा अप्लाई गर्नलाई क्वालिफिकेसन भनेको मार्केटिङ, बिजनेस एडमिनिस्ट्रेसन अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स डिग्री गरेको र 2 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स सेल्स एन्ड मार्केटिङमा हुनुपर्छ भनेको छ। Excellent communication, verbal skill, written skills होइन, अनि एनालाइटिकल स्किल्स र ट्राभल गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। यहाँहरूले बुझ्नुभयो। यसमा अप्लाई गर्नलाई हजुरहरूले यो भ्याकेन्सीको तलपट्टि नम्बर 2 मा मैले एउटा भिडियो राखेको छु, जसमा मेरो जबमा प्रोफाइल कसरी बनाउने र अप्लाई गर्ने भनेर त्यो भिडियो छ। त्यो हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि हजुर यही भ्याकेन्सीको तलपट्टि आउनु होला। नम्बर 1 मा मैले लिङ्क राखेको छु। जुन भ्याकेन्सी मैले हजुरहरूलाई देखाइरहेको छु त्यो लिङ्क हजुरहरूले खोल्नुभयो भने यही भ्याकेन्सी आफ्नै मोबाइलमा, ल्यापटपमा हेर्न पाउनुहुन्छ। त्यसपछि यो तलपट्टि अप्लाई now भन्ने बटनमा आउनु होला र जहाँ तपाईँले प्रोफाइल बनाउँदा एउटा युजर राख्नुभएको हुन्छ, पासवर्ड राख्नुभएको हुन्छ, माथि युजर राख्नु होला, तल पासवर्ड राखेर यसलाई लगइन गर्नु होला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल र राइट ह्यान्ड साइडमा हामीले अप्लाई गर्न लागेको कम्पनीको डिटेल देखिन्छ। यो चाहिँ मेरो प्रोफाइल हो, यो कम्पनीको प्रोफाइल हो, मसँग यस्तो खालको चाहिँ स्किल्सहरू छ, कम्पनीले यस्तो खालको स्किल्सहरू खोजेको छ, यो हरेक सेक्सनलाई भेरिफाई गर्न सकिन्छ। त्यसपछि तलपट्टि आउनुभयो भने सेन्ड एप्लिकेसन भनेर लेखेको बटन भेटिन्छ। यसमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ र हाम्रो इमेलमा पनि, जिमेलमा हामीले अप्लाई गरेको नोटिफिकेसन आउँछ। सँगसँगै यो my status भन्ने सेक्सनमा जानुभयो भने तपाईँले अप्लाई गरेको पनि यहाँ भर्खरै अप्लाई गर्नुभएको डिटेल पनि यहाँ देखाउँछ। यसरी मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।